आमामामा, ओहो नि, लाली पाउडर धसी छिन् कि आफै गोरी हुने नि। यहाँ चाहिँ अस्मिताले काम गर्छिन्। स्पोन्सरहरू चाहिँ चटपटे यता, मोमो यता। गाई आज हिजो मेरो स्पोन्सर थियो, यिनीहरू दुईजना मिलेर दुईजनाको 25 गयो, मेरो एक्लै 30 गयो। स्पोन्सर भन्छ मैले नै धेरै गरेको छु। बर्दुबईको हाम्रो फोटोसुट सकेर अब हामी जाँदैछौँ।
आज मैले 100 भेट्टाएको छु।
यहाँ हामी आइयो, बस्ने ठाउँ छ नि माथि होइन? लु आयो चटपट, बर्दुबईको सस्तो मार्केटमा चाहिँ नि आएको चटपट सुक्खावाला। बाहिर त सबै बन्द भइगयो नि, आमेन गरिसक्यो हो। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ नयाँ नयाँ भ्लगमा। अनि आज चाहिँ म दुबई गइराखेको छु मेरो गृहमन्त्रीज्यूलाई भेट्नको लागि चाहिँ। हतार हतार गरेर निस्किएको आज साथीको कम्पनीको गाडीमा आएको, तर गाडीको स्पिड त बाटोमा आउँदा आउँदै 20 पो भएको त। रोडमा स्पिड चाहिँ 120 छ, 20को पो भयो। अब त्यो त रोडमा कुदाउनु मिल्दैन। त्यस पछाडि आधा बाटोमा आएर झरेर बस चढेर फेरि अब मेट्रोमा चढ्न आएको छु। यो चाहिँ Etisalat metro station, bus station हो यो चाहिँ। र म चाहिँ मेट्रोमा जाँदैछु। मेट्रो चाहिँ यता यता हुन्छ खासमा। अनि ऊ मेट्रोको बाटो ऊ त्यहाँ अगाडि, यो चाहिँ मेट्रोको बाटो भइहाल्यो। एकछिनमा म भाइ दिवससँग पनि भेट्छु। अब अहिले ठ्याक्कै 2 बजेर 12 मिनट जस्तो गइसकेको छ। अनि अब श्रीमतीलाई पनि लिन जानुपर्ने छ। 5 बजेतिर उनको छुट्टी हुन्छ कि भन्ने आशंका छ। अनि त्यस भएको कारणले गर्दाखेरि चाहिँ अब म जाँदैछु। आज केही पनि नखाइ हिँडेको हतार हतार बिहान। अनि चाहिँ दिवस भाइलाई के लिएर आइज भनेको छु, साथीले के लिएर आउँदो रहेछ हेरौँ। उसलाई चाहिँ म ओनपासिभ मेट्रो स्टेसनमा भेट्नेछु। ए साथी त म त नचिन्दा, लु जय मसी छ है।
मैले अघि उहाँबाट देख्नु त देखेको थिएँ, मेरो मोबाइल अब त्यस्तै छ, नत्र माथि पऱ्यो कनेक्सन पऱ्यो भनेर।
लु लु एकछिन बसेर जाउँ होला यहाँ।
तल जाऊँ न तल, त्यही छ
किन अबे लेके कुछ नहीं आया तू?
लिएर आएको छु त यो होइन, तल जाऊँ क्या, तल बस्नु जान्छ।
खा इधर भी सकते हैं ना, हो र? एक्जिट भएर त होइन नि।
होइन होइन,
लु जाउँ त्यो साथ। म आज अलिक भोकभोकै हिँडेको अवस्था छ। यस्तो अत्यायो केटाहरूले, आमा। हिजोसम्म अजमान बासी थियो, अहिले दुबई बासी भएर सिम्पारी माइला फुटपाथ तरिकाले कुदुन्द उडुन्द।
कस्तो देखिएको छ त मलाई।
अब बिहानै केटाहरूले अत्याए, हतार हतार गरेर आयो। खासमा लास्टमा गाडी बिग्रियो, भोक लाग्यो। त्यस कारणले गर्दाखेरि चाहिँ भाइ दिवसलाई केही त लिएर आइज खानेकुरा भनेको थिएँ। लु के ल्याइस् त खानेकुरा भाइ, निकाल त।
ले
यस्तो पो ल्याएको तैँले?
दामी छ यो, ठिक्क हुन्छ त हामीलाई।
अनि दुईटा यत्रो ठुल्ठुलो दुईटा ल्याएर त यही हो तैँले ल्याएको हो? यस्तोले पेट भरिन्छ भाइ।
अड्काउनको लागि हो, अगाउनको लागि, अगाउनको लागि होइन, अड्काउनको लागि।
टाइट यो मान्छेलाई त नहराउनु पर्ने रहेछ। ब्रेड स्रेड पो ल्याउनु पर्छ, ब्रेड पनि त्यो उस खालको हो।
त्यो ब्रेड चाहिँ केसँग खाने हो त? यहाँ जाम लगाएर खानु मिल्दैन।
यो ब्रेड भन्नाले त्यो स्लाइस ब्रेड होइन क्या, कप केकहरू के।
कसो त? ए त्यो गुलियो कप त्यो मैले त्यो
यो गुलियो छैन त यो
यो मैले भाउजूलाई ल्याइदिएको छ।
कहाँ मिल्छ उसलाई त्यो
टाइप सी।
टाइप सी त मलाई मिल्छ नि भाइ, मलाई गिफ्ट भयो नि।
ए यो हामीलाई अफिसबाट दिएको।
दुइटै हो नि, एउटा चाहिँ फोर्यो। हो एउटा गिफ्ट भयो मलाई। एक घन्टा जस्तो मैले अब कुर्नु पर्ने भयो उहाँलाई। यहाँ यो चाहिँ इन्सुरेन्स मेट्रो स्टेसन टक्क लाएर अब यहाँ म चाहिँ यो बाजे त सिँढी सिँढीमा रहेछ नि त, यो बाजे चस्मे बाजे त। म 1.5-2 घन्टा जति कुरेँ यहाँ, तर अझै आइपुगेनन् उनी त। घर फोहोर बनाउँदै बिहान साफ गरिसकेको घरलाई फेरि फोहोर बनाउँदै सफा गर भन्दै पो बसेँ। बस्नुहुन्छ अरे म्याडमले भन्नुभयो। यस्तो छ, गाह्रो छ विदेशमा काम गर्नु पनि। अब उनलाई लिन घर दैलो म नि घरमै जानु पर्यो। अब यो कति टाइम लाग्ने उनलाई। यस्तो छ। म हिँडेको बिहानै हो, 5 बजिसक्दा पनि अझै भेट भएको छैन। यस्तो छ समय चाहिँ। अनि अब यो भर्खरै मेट्रो गयो, यो मेट्रोमा जानुपर्ने थियो अहिलेसम्म हामी, तर सकिएन, सम्भव भएन।
लु जय मसीह है म्याडम। लु लु जाउँ, किन लु जाउँ, हिँड नि हिँड। लु अब चाहिँ आइपुग्यो। खतरा देखिरहेछौ त तिमी, लौ न। के भनियो?
मान्छे खतरा हो नि त।
आमामा ओहो नि, लाली पाउडर धसिछिन् कि आफै गोर्यौ नि? लु यहाँ चाहिँ अस्मिताले काम गर्छिन्। अहिले म ल्याइदिन्छु। के लिएर आएको यसरी है? हो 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 र। लु मलाई पनि खिचाउँ त, लु कस्तो हुने रहेछ, मलाई खिचाउँ त यसरी।
यता पनि ह्यान्डसम हुनुहुन्छ है मान्छे त।
म ह्यान्डसम नभएको भए मैले यति राम्री
कहिलेकाहीँ फेसन गर्न जान्नुहुन्न र न।
अनि गर्छन्। अलि परबाट हो नि देखाउने, कहाँ यही नाक नाका तोड्न ल्याएको देख्यो,
अगाडि ठोकिँदैन।
देखिरहेको छु यो त। त्यसै ठाडो होइन क्या त्यहाँ। ल अब हामी चाहिँ यो चाहिँ पेनिन्सुला होटेल हो बर्दुबईको, वेस्ट कोर्टको सामनेवाला। अब हामी दुईजना चाहिँ उनले चना चाटपाट खाएपछि हुन्छ चाटपाट भनेर जाने अरे। अनि त्यस पछाडि चाहिँ फोटोसुट पनि आज हाम्रो चल्छ भन्ने कुरा छ। अब हामी हिँडिराखेका छौँ। ल हिँड हिँड, यहाँ स्पा छ। कहाँ आयो हामी त? यो त कहाँ थिच्यौ र तिमीले? This is ground? No, this is first floor. TSI. त्यो वान तिमी TSI one बाहिर ग्राउन्ड थिचेको मान्छे वानमा देख्दैन। अचम्म हो। यो
कन्फ्युज भयो नि त।
चाहिँ रिसेप्सन हो। होइन, यही हो नि त। यो चाहिँ टक्क अब हामी बाहिर जाँदैछौँ।
जाने बेला उता आउने बेला यता हुन्छ नि।
होइन, त्यतैबाट आउँदा नि त हुन्थ्यो नि। खोल खोल ढोका खोल, बाहिर बाहिर।
कता हो?
दिप्सन भाइ र अनि उस त आएनन् जस्तो लाग्यो। ऊ यता हो क्या दिप्सनको यहाँ पछाडि। अनि बर्दुबईको अल्गुबैबा बस स्टेसन भनेको चाहिँ यो हो, यस्तो छ यहाँ चाहिँ। दर्शन नमस्ते रेस्टुरेन्ट चाहिँ यहाँ छ नेपालीको चाहिँ। अब चाहिँ हामी अलि उता समुद्र साइड गएर फोटोहरू पनि खिच्छौँ।
जानी जानी आएको क्या।
अँ, जानी जानी आएको बिहान बाहिर म।
लु जय नचिनेर हो उहाँ पेनिन्सुला उताको होटेल हो नि।
उहाँ भाउजूले देखिराख्नु भएको थियो उहाँबाट, उहाँ परबाट मोबाइल निकालेको देखेँ, अनि मैले यता लिएर आएको।
लु लु हिँड हिँड,
अनि दिप्सन दाई, नेपालको बसाइ कस्तो भयो?
के हो यो?
नेपालको बसाइ के
टक्कबाट खोर्सानी 10 दिन जस्तो भयो। यो के हो यो?
बस्दा बस्यो 10 दिन जस्तो भयो।
उठ्यौ पनि होला नि। जाऊँ जाउँ हिँडौँ यता।
चटपटे खोइ त,
अहिले नगेर जानु अनलाइन भेट्नु भएर
एका चटपट
के को चटपट?
सबको कपडा मिलेछ उहाँको
मिलाएर हिँडेको होला नि,
मैले त मिलाएर हिँडेको।
मसँग त थिएन।
मेरो नि थियो नि त कालै।
सबले लाउनुहुन्छ नि के गर्नु?
ए तिनजना गाइजहरूको त कालै कालो कपडा पो भएछ त। के को हाँस होला? साथीहरूले सरसल्लाह गरेर तिन दलीय बैठक बसेर यिनीहरू कालै कालो लाएर हिँडेर छन्।
तपाईँको पनि ठिक छ, तर सुट चाहिँ मिलेको छ यो र यो।
यो चाहिँ राम्रो देख्छ।
कागको हुलमा बकुल्ला जस्तो देखिएछु म फेरि यहाँ गाइजहरू।
अनि ठिकै छ क्या, यो मिलेको छ नि त मुनि।
हामी के भन्छ सेक्युरिटी हामी तपाईँको कहाँ हो?
बिल्कुल यस्तो यो हो यो यो
पानीपुरी यस्तो भन्छ।
ए अगाडि पो भइछ ऊ सस्तो मार्केट भनेर देखाएर ऊ त्यहाँ।
सस्तो मार्केट,
अँ त्यहाँ छिर्ने
ए सस्तो रहेछ, जाउँ जाउँ।
सस्तो नाम चाहिँ हो क्या, सस्तो भाउजू।
नेपालीले गरेको ठाउँमा कहाँ सस्तो हुन्छ। ल जाउँ जाउँ भित्र जाउँ जाउँ, हिँड नि हिँड।
भाउजू भाउजू छिर्नु नि,
यहाँ हामी आइयो,
छिर्नु भएर
बस्ने ठाउँ छ नि माथि होइन? जाउँ।
होइन, यो भाइलाई कहाँ तिमीहरूसँग म हिन्दी बोल्छु
ओ चटपट दिनु दुई प्लेट, सुक्खा सुक्खा।
ए खोर्सानी यहाँ खोर्सानी दिने, खोर्सानी काटेर हालिदिनु हुन्छ त।
पानीपुरी होइन, चटपट मात्रै।
मलाई चाहिँ नदेखाउनु ल,
चटपट मात्रै खाउँ, चटपट मात्रै।
मलाई चाहिँ नदेखाउनु।
पानीपुरी नखाने?
अहिले पहिला पानीपुरी चटपट मात्रै खाउँ के, दुई प्लेट चटपटमा। तिमी गिलो खाने हो र?
गिलो?
अँ होइन, सुक्खै खाउँ सुक्खै खाउँ।
के एक दिरामको एक्स्ट्रा उयो हालिदिउँ डल्ले खोर्सानी।
डल्ले खोर्सानी
छ छ हामीसँग छ डल्ले।
हामी डल्ले खुर्सानी बोकेर हिँड्।
2 प्लेट सुक्खा उस मात्रै ल्याइदिनु। लु जाउँ। यहाँ बस्ने ठाउँ छ, रहेछ साथीहरू। यहाँ चाहिँ प्याक रहेछ, खतरा रहेछ नि। ए छोरीले बनाएको भन्ने माइलाले। ए बिजेत नगर बिजेत। यहाँ हेर्नु यो सुँगुर हो खासमा चाहिँ। होइन आज लास्टै हतार भएको थियो, कुरा त्यस्तो भयो।
खाइदिनु न त, कलेज जस्तो छ त।
लु लु
ओहो दामी खतरा बनाउनु भएछ।
टाइट टाइट।
हो साँच्चै हो क्या, नुन हाल्दैन कस्तो दामी छ।
नुन हालेर मिठो भयो होला, तर मिठो छ, मिठो बनाउनु चाहिँ।
के
त्यही भएर एक डिब्बा नखाइकन आयो गएर भातमा खाने।
हो क्या, प्रविलाको कहाँ बनाउनु त आज खतरा बनाउनु।
ट्राई गरौँ, ट्राई गरौँ। प्यारीको लागि भनेर बनाएको हौँ।
कति मेहनत गरेर हो।
यहाँ मसलाहरू छैन क्या, यहाँ मसलाहरूले मिठो बनेको होइन क्या भाउजू। यहाँ भनेको माया हाल्नुभएको छ भात आलु चपाको लागि,
घोप्ट्याएको कि हालेको मात्रै होइन, घोप्ट्याएको चाहिँ माया।
अनि चाहिँ मिठो भएको क्या।
चटपट मान्छे अरे हामी चाहिँ डुलाउँला, उसलाई लिएर गएको त्यता डुल्ने हो त।
नहीं चाहिए हम सब है पानी वाला, और एक जुस पनि चाहिए।
पानीवाला डान्समा लु आयो चटपट। बर्दुबईको सस्तो मार्केटमा चाहिँ नि आएको चटपट सुक्खावाला।
सस्तो मार्केटमा
बाहिर त सबै बन्द भइगयो नि,
दबाउनु त दबाउँ चटपटे
आमेन गरिसक्यो हो।
गरिसक्यो। ए मेरोमा हाल्नु भने त्यता हुन्छ, धेरै लागेको छ। पानी दिनु नि त भाउजू एउटा,
मैले जम्मा तिनवटा ल्याएँ क्या हो।
त्यो मासु नखाइहाल्नु त तपाईँ।
दिप्सनजी बताउनुहोस् के छ खबर? मिलै छ त यो अलरेडी।
के अरे खसीको मासु ल्याइदिएको छ अरे सिपीले क्या, एउटा दाइले, उसलाई चाहिँ मन पर्दैन अरे, तिमी लिएर आऊ सामान
ल्याउ ल्याउ उता।
अल्जेरियाबाट सामान टिप्नु पर्ने अरे।
चस्मा पछार्यो मान्छेले। हाम्रो बुढाबुढीको चटपट, उता केटाहरूको दुईजनाको चटपट। झ्याम्म लाएर यसपछि चाहिँ फोटोसुटमा जानुपर्छ भन्ने मेरो कुरै छ। मलाई खुवाइदेऊ नि बुढी। गजब गजब। तर सुक्खा चटपट चाहिँ मलाई ठिकै लाग्यो यहाँको,
गिलो खानु नसक्ने।
होइन सुक्खै हो।
होइन
गिलो त सरितेले बनाउँछ नि। यहीँ रहेछ केटाहरूलाई मैले घरबाट बोकेर आएको केटाहरू भनेर लाएर यहीँ आउने भने मलाई त क्लियर थियो त, मेरो त भिजन त क्लियर थियो नि। यो मान्छे चटपटे खानी खानी भनेर रोएर कराएर आल्छिकान को पारेर मलाई धुमचक्र गरेर लु लु हिँडिहाल हिँडिहाल।
यसपालि तपाईँ आएको थियो भने है, म त कुरै निकालेको थिइनँ।
अनि जहिलेको भेटघाट खल्लो खल्लो हुन्छ, चटपटे खाएन भने भन्छौ, त्यही भएर ल्याइदिएको नि।
अस्तिको भ्लगमा हामीले बनाएर खाएको नि त।
अब तँ उता आइज, त्यसपछि त्यतिखेर भाउजूलाई खतरा बनाएर ल्याइदिनु पर्यो क्या सुँगुरको मासु। ल बर्दुबईको हाम्रो फोटोसुट सकेर अब हामी जाँदैछौँ।
आज मैले 100 भेट्टाएको छु।
ल जाउँ जाउँ।
ए 100 दिराम कसलाई चाहिन्छ? 100 दिराम मैले भेटाएँ।
खै त्यो उस खै अहिलेको मार्केटमा सामान राखेको खै।
टोकन
यो मार्केटमा सामान लुकाएर राखेका छौँ हामीले, त्यो लिएर अनि अस्मिताको लागि एउटा आइफोनको कभर किनेर जानु पर्यो अब।
जय मिसु मम्मी। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
ओहो चिटिक्कै सजिएर कता हो म्याडम?
आऊ बस, म पुऱ्याइदिन्छु। आऊ के बस।
कहाँ बाइक छ?
अँ 11 नम्बरको बाइक छ मसित।
15 छ होइन त 400 दिराममा अनि 256 जिबी।
അത് പൈസ തരുവാ.
नेपालमा चाहिँ सोध्नु भएको अरे कि नेपालमा चाहिँ 128को 40,000 भन्नु अरे क्या।
എല്ലാം 3000 ഓരോട് ചോദിക്കുന്ന പൈസ
झन्
40,000 भन्दा रियाक्सनै फरक छ।
എങ്ങനെ ചോദിച്ചിട്ടുണ്ട് ബൈക്ക് വാങ്ങാം.
अनि यहीँबाट टेम्पर पनि अनि यो ब्याक कभर पनि हाल्नु।
3200 എടുത്തോ. പൈസ ഫോണും കാണിച്ചു കൊടുത്തു.
यो छ त, यो अहिले छ त नेपालमा कति 200 पाइन्छ कि यहाँ नेपालमा?
ഫോണും കാണിച്ചു കൊടുത്തു. ബോക്സ്.
अहिले किन उहाँ काठमाडौँ हुनुहुन्छ त मम्मीहरू? दिदीलाई हालिदिनु भन्दा भइहाल्यो त, मोबाइल पो महँगो भयो त। कभर त यो अगाडिको पनि पाइन्छ, यो पनि पाइन्छ, अगाडिको 100 रुपियाँ पाइन्छ नेपालमा।
तर आफै रोजेर राख्नुहुन्छ नि हामीले भन्दा।
ल हाम्रो फोटो सेसन सकिसकेको छ। अब त्यहाँनिर चाहिँ चटपटे खाने कुरा गर्छन् उनीहरूले चाहिँ। उताको साइडमा जाउँ न, टक्क यहाँबाट
यतापट्टि साइडमा छ ल डस्टबिन। ए शक्कर कम ल्याउने ज्यादा, शक्कर कम ज्यादा।
यहाँबाट अर्डर गरौँ न। यो चाहिँ बर्दुबईमा टक्क लाएर। ल हामीले चाहिँ के के हो यो
चाहिँ
मोमो 15 दिराम अरे यसलाई, चटपट चाहिँ 10 अरे। लु यहाँ नन्द भाउजू हो कि देवर भाउजू हो? देवर भाउजू होला।
क्या चटपटे
ल ल खाउँ खाउँ, ओस्याउने होइन त्यसलाई। लु खाइहालौँ त। लु बुढी मलाई खुवाइदेऊ त।
छुट्याइदिनु।
आमे
आमेन। ल दिउँ दिउँ,
लु लु लु
अलि नजिक बस त, अलि नजिक, क्यामेरामा क्याप्चरै भएन।
यता आउनु न,
ल मलाई खुवाइदियो, त्यहीँबाट खुवाइदिए।
मैले भाउजूले खाइदिन्छु।
यस्तो गरौँ, चटनी हालौँ है, सजिलो हुन्छ नि। हुन्छ।
अनि चट्टी त्यसमा घप्ट्याउनु नि।
ए दादा यता आउनु, यता यता यता। कस्तो मजा भाउजू यहाँ बस्ने तपाईँ
अँ बुढी यहाँ बस, तँ अलि पछाडि बस। तिनजनालाई तिनतिर, तिमी त्यहाँ, तिमी त्यहाँ, म यहाँ, तँ यता, भइहाल्यो त।
मलाई यतातिर अप्ठ्यारो भयो।
भनियो हुँदैन।
आमा चटपटेको नाइके
आएर
निलौ निलौ।
हिजोको भन्दा पनि डबल छ नि।
स्पोन्सरहरू चाहिँ चटपटे यता, मोमो यता। गाई आज हिजो मेरो स्पोन्सर थियो, यिनीहरू दुईजना मिलेर दुईजनाको 25 गयो, मेरो एक्लै 30 गयो। स्पोन्सर भन्छ मैले नै धेरै गरेको छु 5 रुपियाँले गाइजहरू।
बात तो सही है।
मोमो नखाने यार तिमीले? के रमाइलो हो जिन्दगी।
25 भनेको नेपाली 1000 है
अँ
होइन?
25 भने
हो त, पुग्छ, 1000 पुग्छ 25 दिरामले।
नेपालीको 1000 होइन?
यसकै 300 अनि समथिङ कति भयो, 10कै 15, 900 1000 जस्तो।
15को एक प्लेट मोमो भन्नुभयो त
अब उनीहरूले त्यस्तोमा राखेर बेच्यो भने त्यहाँबाट किनेर लिएर आएको हामीले खासमा चाहिँ।
यहाँनिर त 10 रुपियाँमा पाउँछ नि अरू बेला है।
फेरि त्यस्तोमा फेरि मिल्दो रहेछ त।
त्यसमा चाहिँ अनि अघि हाम्रो झोला यो दिदीले कुर्दिँदै हुनुहुन्थ्यो। हामी ऊ यहाँ त्यहाँ बस्ने भनेर ऊ यता पछाडि बस्ने भनेर फेरि यहाँ आइपुग्यौँ हामी। यस्तो छल्लो त, खाउँ खाउँ।
यो भ्लग तपाईँ हाल्ने कि न
तैँले हाल्नु मैले हाल्छु।
अनि कसकोमा लाइक धेरै आउँछ।
कम्पिटिसनमा दादाकोमा आइहाल्छ नि।
हाँस्दै हुन्छ।
खत्म, bye bye, tata, good bye.